राजेन्द्र प्रसाद लिङ्देन, समय 4 मिनेट। त्यसपछि माननीय मेटमणि चौधरी।
सभामुख महोदय, म सबभन्दा पहिले त यो ताप्लेजुङको पाथिभरा मुकुमलुङमा नो केबल कार अभियानमा रहेका मानिसहरूलाई जसलाई पक्राउ गरिएको छ उनीहरूको अविलम्ब रिहाईको माग गर्दछु र सरकारले मुठभेड ननिम्त्याओस् भन्ने म आग्रह गर्न चाहन्छु र संवादबाट समस्या समाधान गरोस् भन्न चाहन्छु। अर्को विषय छ कि भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले 3टा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त। प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, होइन?
मान्य सदस्य, समय
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नु भएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य, समय सक्यो।
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय मेटमणि चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, विगत एक महिनादेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा आफैबाट खोसिएको जमिनको माग गर्दै, फेरि भन्छु म, आफैबाट खोसिएको जमिनको माग गर्दै आफूले प्राप्त गरेको मोही लाल पूर्जाको माला लगाएर र कृषि कार्यमा प्रयोग हुने औजारहरूसहित स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका सदस्यहरू र किसानहरू धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग पुरा गर्ने कुरा त हुँदै भएन, उल्टै लाठी प्रहार गर्ने, थुन्ने काम समेत यो गणतान्त्रिक भनिने सरकारले गरिरहेको छ। सम्माननीय सभामुख महोदय, किसानहरूको जमिन स्वर्गद्वारी गुठीको नाममा खोसेपछि किसानहरू अर्थात् पश्चिमतिर बुरानतर्फ जान थाले। गुठीको जमिन जोत्ने मान्छे नभएपछि मोही कायम गर्छौँ भनेर किसानहरूलाई रोकेर मोही हक कायम गरियो। अर्थात् मोही हक कायम भएको जमिनमा आधा हक तिमीहरूको हो भनेको हो। मोही भनेको आधा त्यो जमिनमा आधा जमिन तिम्रो हो भनेको हो। तर सर्वोच्च अदालत 2062 सालमा एउटा फैसला गर्छ, त्यो जमिनमा मोही पनि हक लाग्दैन, खण्डीकरण पनि हुँदैन भनेर सर्वोच्चले फैसला गर्छ। सम्माननीय सभामुख महोदय, के सर्वोच्च भनेको पहिले नै कानुनमा उल्लेख भएको चिजलाई पनि धज्जी उडाउँदै त्योभन्दा बाहिर गएर त्यो कानुनी अथवा त्यो खालको फैसला गर्न मिल्ने हो? हजारौँ किट्टामा किट्टाकाट भइसकेको जमिनलाई किट्टाकाट नगर भनेको हो भन्न मिल्छ? त्यसैले सम्माननीय सभामुख महोदय, जुन तरिकाले सर्वोच्चले फैसला मार्फत कानुनको धज्जी उडाउने काम गरिरहेको छ, नियम मिच्ने काम भइरहेको छ, यो प्रति सम्माननीय सांसदको ध्यान, सदनको ध्यान जानुपर्ने जरुरी छ। सम्माननीय सभामुख महोदय, संविधान मिचेपछि, कानुनको उल्लङ्घन गरेपछि या कसैले कुनै प्रकारको कसुर गरेपछि कसुर अनुसार संवैधानिक व्यवस्था अनुसार मान्छेहरूलाई कारबाही हुन्छ या कुनै पनि चिजलाई नियमन गरिन्छ। तर म सर्वोच्च भन्ने बित्तिकै कानुन मिच्ने षष्ठ हो त? मलाई लाग्छ त्यो होइन होला। त्यसैले म सम्माननीय सभामुख मार्फत यस्ता कारोबार गर्ने, यस्ता फैसला गर्ने सर्वोच्च संस्था अथवा निकाय जुन छ र जो जो संलग्न हुनुहुन्छ माननीय न्यायाधीशहरूलाई समेत कारबाहीको दायरामा ल्याउने कुरामा हामी सबैको ध्यान जानुपर्छ। अन्यथा सर्वोच्चले आफूलाई मन लागेको विषयमा चासो राख्ने, रुचि राख्ने, हुँदाहुँदै सांसदले समेत पास गरिसकेको संविधान बजेटमा समेत व्यवस्थापन गरिसकेकोलाई, निर्णय भइसकेकोलाई समेत उसले पेन्डिङमा राख्ने जुन काम गरेको छ, यो बेठिक काम गरेको छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले सम्माननीय सभामुख महोदय, यो अब सधैँभरि यो राखिराख्ने होइन यो समस्या। यसको लागि स्वर्गद्वारी गुठी ऐन 2081 ल्याएर यसलाई सम्बोधन गर्नुपर्छ र यो विषयमा फेरि पनि स्वर्गद्वारी गुठी पनि तयार छ, किसान पनि तयार छ। यसको लागि सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री र नेपाल सरकारको ध्यान चाँडो पुग्नुपर्छ। धन्यवाद।
माननीय रन्जु कुमारी झा, समय 3 मिनेट। त्यसपछि माननीय अब्दुल खान।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै सरकारबाट आएको जुन 5वटा अध्यादेश थियो त्यो हाम्रो सदनबाट बहुमतले पारित गरेकोले संसद र सरकारलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा यस अध्यादेशभित्र धेरै राम्रा पक्षहरू छ, धेरै राम्रा कुराहरू छ। कमजोर पक्षका साथसाथ हामी अब्बल पक्षहरूलाई हेरेर अगाडि बढ्नुपर्छ र त्यो कार्यान्वयनमा मेरो आग्रह छ सरकारलाई कि कार्यान्वयनमा छिटोभन्दा छिटो ल्याउनुपर्छ सभामुख महोदय। त्यस्तै अब हाम्रो 115औं नारी दिवस पर्सि 8 मार्चको म सबै नारीहरूलाई शुभकामना दिन चाहन्छु। त्यो शुभकामनाका साथसाथ म एउटा खेद पनि प्रकट गर्न चाहन्छु कि स्वास्थ्यको अहिले सचिवमा महिला हुनेवाला थियो, किन महिला नभएर पुरुष भयो सभामुख महोदय? समावेशी सिद्धान्त र स्वास्थ्य के अरे संविधानको व्यवस्थालाई पनि यदि हामीले मानेन भने केलाई हामी विश्वास गर्ने सभामुख महोदय? के त्यो महिला भएर अथवा समुदायको हैसियतले मधेसका भएकोले भएन कि उहाँको के कमजोरी थियो सभामुख महोदय? यसमा पनि ध्यान जानुपर्छ। नारी दिवस मनाउने महिलाहरूसँग पनि मेरो प्रश्न छ, जब महिलाको आउँछ उन्नतिको बेला, महिलालाई आउँछ जब ठाउँ दिने बेला, त्यहाँ किन भएन भने यस विषयमा खोजबिज होस्। त्यस्तै सिराहा जिल्लामा रिङ्कु सदाले न्याय पाउँछ कि पाउँदैन त्यस विषयमा पनि ती नारी दिवस मनाउने महिलाहरूको ध्यान जाओस्। किनभने नारीलाई यदि हामी महिलालाई यदि सम्मान गर्न खोजेका छौँ, न्याय दिलाउन खोजेका छौँ भने त्यहाँ पनि हामीलाई पुग्नुपर्छ जहाँ जहाँ महिलालाई न्याय मिलेको छैन, जहाँ महिलालाई अपमान भएको छ सभामुख महोदय। त्यस्तै यो संसदको जब अध्यादेश पारितको विषय उठ्यो त्यसमा केही सांसदहरू किनबेचको सवाल पनि मिडियामा आयो सभामुख महोदय। यदि यो कुरा कोही जिम्मेवार व्यक्तिले मिडियामा राखिया छ त्यसको बारेमा म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि यसमा छानबिन होस्। यदि कोही सांसद किनबेचमा जान्छ भने सम्पूर्ण सांसदको अपमान हो सभामुख महोदय। यस्तो अपमानित शब्दहरू कोही सांसदले प्रयोग गर्न मिल्दैन सभामुख महोदय। यो सम्पूर्ण सांसदको अपमान हो। किनबेचको कुरा ल्याएछ भने त्यसको खोजबिज होस्, छानबिन होस् सभामुख महोदय। त्यस्तै हाम्रो जिल्लाको कुरा मैले पटक पटक उठाएको छु। धेरै अवैध के अरे त्यहाँ हाम्रो जिल्लामा धेरै यस्ता कुराहरू छ जो अवैध तस्करी भइरहेछ सभामुख महोदय। ती तस्करीहरूप्रति किन अहिलेसम्म मैले पटक पटक संसदमा उठाएको विषय हो, किन गम्भीर भएछैन सरकार सभामुख महोदय? स्थानीय सरकार अथवा स्थानीय व्यक्तिहरूले मलाई पटक पटक फोन गरेर ध्यान आकर्षण गराएको छ कि हाम्रो जिल्ला सप्तरीमा अहिले 25 क्विन्टल, भर्खरै 2-3 दिन अगाडि 25 क्विन्टल जति गाँजा त्यहाँ तस्करीमा बरामद भएछ सभामुख महोदय। यस्ता तस्करी हुने विषयवस्तुको बारेमा जब हामीसँग कानुन बनाउने कुरा पनि उठ्या थियो, कानुन किन बनिरहेछ भने गाँजा सम्बन्धी बिना कानुनको काम भएछ भने त्यसको लागि पनि अपराध घोषित होस् र सजायको दायरामा ल्याओस् सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
अन्त्यमा म के भन्न चाहन्छु भने संसदभित्र एकले अर्कोलाई देवत्व दिने कुरा होइन, चाहे त्यो राजनीति दलको व्यक्ति होस्, चाहे त्यो कुनै जिम्मेवार व्यक्ति होस् अथवा ब्युरोक्राटको व्यक्ति होस्, यसलाई देवत्वकरण गर्ने ठाउँ होइन। यहाँ हामीले एकअर्कोप्रति सही कुरा बोलौँ, सबै मिलेर जाउँ, एकअर्कालाई खालि हामी नेगेटिभ लालछना लगाएर होइन सभामुख महोदय, पोजिटिभ कुरा गरेर पनि अगाडि बढ्न सक्छौँ।
मान्य सदस्य समय सकियो।
कोही व्यक्ति राम्रो छ कोही नराम्रो छ भन्ने कुरामा हामी अहिले भर्खरै मन्त्रीको कुरा सुने, कहिले संसदको कुरा सुन्छु, हामी कन्फ्युजनमा परिराखेका छौँ सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
त्यस कारणले यस्ता विषयहरूप्रति हामी सबै गम्भीर बन्नुपर्छ। धन्यवाद।
माननीय अब्दुल खान समय 3 मिनेट, त्यसपछि माननीय डाक्टर रेखा यादव।
सम्माननीय सभामुख महोदय, नोट छाप्ने र पैसा डबल गरिदिने ठगी गिरोह विरुद्ध सप्तरीको राजविराजमा आज फागुन 22 गते पनि हजारौंको संख्यामा उपस्थित भएर प्रदर्शन भएको छ। उनीहरूले गत महिनादेखि ठगी गिरोहका नायकहरूबाट असुरक्षित भएको प्रहरी र सरकारी वकिल कार्यालयको मिलोमतोमा ठगी गिरोहका नायकहरूलाई हिरासत बाहिर जान दिएको, पक्राउ नगरेको र मुद्दा कमजोर बनाएर उन्मुक्ति दिन खोजेको भन्दै प्रदर्शन गर्दै आएका छन्। ठगी गिरोहका नायकीहरूले सबै ठाउँमा यसरी कुरा मिलाएका छन् कि पीडितहरूले वकिल समेत पाउन सकेका थिएनन्। कुनै स्थानीय पत्रकारहरूले समाचार बनाउँदैनन्, किनकि ठगी गिरोहमा पत्रकार महासंघकै कति सदस्यहरू समेत संलग्न रहेका छन्। सप्तरीका पत्रकारहरूले आफू विरुद्ध समाचार लेख्ला भनेर कैयन पत्रकारहरू संलग्न रहेको ठगी काण्ड होस् कि अस्तिको 24 क्विन्टल गाँजा पक्राउ काण्ड, सप्तरी प्रहरीले तदारुकता देखाउन मानेको छैन। गृह मन्त्रालय र नेपाल सरकारले उनीहरूलाई न्याय दिन अविलम्ब पहल गर्नुपर्छ, किनकि ठगी पीडित कति त आत्महत्या गर्ने चरणसम्म पनि पुगिसकेका छन्। सम्मान्य सभामुख महोदय, किन बर्दिया जिल्लालाई बर्दिया जिल्लाका जनताहरूलाई सरकारले नजरअन्दाज गरिरहेको छ। औषधि उपचार गराउन होस्, आइसियुमा जानुपर्ने अवस्था होस् या अक्सिजन लिनुपर्ने अवस्था होस्, तर बर्दियावासीहरू बाँके जिल्लामाथि आश्रित रहेका छन्। सबै स्वास्थ्य उपकरणहरू हुँदाहुँदै पनि आइसियु सञ्चालन नगरिनु, अक्सिजन प्लान्ट हुँदाहुँदै पनि अक्सिजन दिने व्यवस्था नगरिनु यो दुखद विषय बनिरहेको छ। बाँकेको भेरी अस्पतालमा आइसियुको अभाव हुनु, बिरामीहरूलाई एडमिट गराउन कति कठिन हुनु, गरिब विपन्नहरू समयमै बर्दियाको गुलरियादेखि नेपालगञ्जसम्म पुग्न नसक्नु, यस्ता विभिन्न समस्याहरू भोगिरहेका छन्। यदि गुलरियाको जिल्ला अस्पताल प्रदेश सरकारको माताहतमा पर्छ भने प्रदेश सरकारले पनि आवश्यक जनशक्ति सहितको यो समस्या अविलम्ब समाधान गर्नको लागि सम्मान्य सभामुखज्यू मार्फत सङ्घ र प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यति मात्र होइन, बर्दिया जिल्लामा 60,000 भन्दा बढी सवारी साधन हुँदा पनि यातायात कार्यालय नहुनु गम्भीर समस्या भएको छ। सवारी साधनको लाइसेन्स बनाउन, नवीकरण गराउन, नामसारी गराउन बाँके जिल्ला धाउनुपर्छ। यस्तो गम्भीर समस्या समाधान गर्न अविलम्ब बर्दिया जिल्लामा यातायात कार्यालयको व्यवस्थापन गर्नुपर्छ भनी नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू, चारैतिरबाट किसानहरूले फोन र म्यासेज गरिरहेका छन्, समयमा मलखाद पाइरहेका छैनन्, पाए पनि 2000 देखि 2500 रुपैयाँमा एक बोरा युरिया मल किन्न बाध्य रहेका छन्। यसरी 5000 रुपैयाँको एक क्विन्टल मल किन्ने किसानले तयार पारेको धान 2500 रुपैयाँमा बेच्न बाध्य भएका छन्। तसर्थ नेपाल सरकारले मल किन्ने र वितरण गर्ने अधिकार प्रदेश सरकारलाई दिनुपर्छ। 5000 रुपैयाँमा क्विन्टलमा मल किन्ने अवस्था भएपछि धानको समर्थन मूल्य पनि 5000 प्रति क्विन्टल हुनुपर्छ। 8 अरब रुपैयाँ वर्षेनी विदेशबाट चामल धान किन्न सक्ने यो सरकारले अरबौंको मल खाद किन्न सक्ने अवस्था छैन त। तसर्थ उत्पादनलाई वृद्धि गरी आयातलाई प्रतिस्थापन गर्नुपर्छ भने कृषिसँग सम्बन्धित समस्या अविलम्ब समाधान गरी किसानको लागि विशेष सहुलियत ऋणको व्यवस्था गरी समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्नुपर्छ। धन्यवाद।
माननीय डाक्टर रेखा यादव, समय 3 मिनेट। त्यसपछि माननीय रामप्रकाश चौधरी।
माननीय सभामुख महोदय, कागज रुँदैन भन्छ, तर कागजले रुवाइदिन्छ, किनभने त्यसले प्रेमपत्र पनि लेख्न सक्छ, त्यसमा मेडिकल रिपोर्ट पनि दिन सक्छ, त्यसैमा स्वास्थ्य सचिवको भाग्य पनि कोरिदिन्छ। त्यसकारण कागज रुँदैन, कागजले रुवाइदिन्छ। सन्दर्भ हो डाक्टर सङ्गीता मिश्रको। सङ्गीता मिश्रमाथि यो प्रहार आखिर किन सरकारले गरेको? के डाक्टर सङ्गीता सचिव बन्ने योग्य थिएन अथवा सरकारसँग योग्यता मापन गर्ने कुनै यन्त्र थिएन? मधेसी समुदाय भएरै हो कि उहाँ महिला भएर हो उहाँले सचिवमा स्थान नपाउनु भएको? कहिलेसम्म यो नस्लवादी सोच हाबी गर्ने, यो मुलुकलाई कहिले नस्लवादी सोचबाट मुक्ति दिलाउने? डाक्टर सङ्गीताको अहिले कार्य सम्पादन र मूल्याङ्कनका आधारमा पहिलो नम्बरमै नाम सिफारिस हुँदासम्म डाक्टर सङ्गीतालाई आखिर रोकिनु पर्यो। 8-9 महिना जुनियरलाई चाहिँ त्यहाँ सचिव बनाइयो भने उसलाई तल झारियो। समावेशिताको सिद्धान्तको यो खिल्ली उडाएको होइन र? के अपमान र अन्याय सङ्गीतामाथि भएको होइन र? बोलीमा समावेशिता भन्ने र व्यवहारमा उही एउटै भाषा एउटै भेष भन्ने नारालाई सत्य बनाउन खोजेको त होइन यो सरकारले? सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी आफ्ना धर्म, आफ्नो परम्परा, आफ्ना संस्कृति सबैलाई प्यारो हुन्छ र सबैले संरक्षण गर्न चाहन्छ। विकास भनेको भौतिक संरचनाको निर्माण मात्र होइन, आम नागरिकका सन्तुष्टि पनि हो। ताप्लेजुङमा अवस्थित प्रसिद्ध तीर्थस्थल मुकुमलुङ पाथिभरा क्षेत्र सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र, प्रकृतिका पूजक लिम्बू समुदायका मन्धुमी स्थल मुन्धुमी संस्कृतिको आस्थाको पवित्र स्थल भएको मन्धुमी संस्कृति र परम्परामाथि नै प्रत्यक्ष हस्तक्षेप भएको तपाईँ हामी सबैले देखिराखेकै छौँ। के संस्कृतिको दृष्टिकोणले समेत बिगार्न खोजिएको होइन र त्यहाँका पहिचान संस्कृतिलाई मास्न खोजेको होइन र स्थानीय जनताका भावना जोडिएका पक्षलाई बेवास्ता गर्दै विकासका नाममा निश्चित व्यक्ति तथा समूहले स्वार्थ पुरा गर्न केबल कारको निर्माण गरेको होइन र के यो त्यहाँका नागरिकका लागि, त्यहाँका धर्मावलम्बीका लागि के उचित निर्णय हो? अत उक्त आयोजना तत्काल स्थगित गरियोस्। सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, भारतको उडिसा KIIT विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको अस्वाभाविक मृत्युपछि अहिले उक्त घटनाको छानबिनको अवस्था के छ? भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको अवस्था के छ? यो घटनापछि पुनः भारतमा गएर विभिन्न विभिन्न आशंका र त्रासका बीचमा अध्ययनलाई जारी राख्न नसक्ने तथा त्यहाँकै प्रभाव
मान्य सदस्य, समय सकियो।
म थोरै लिएँ, त्यसकै प्रभावका कारण भारतका अन्य शैक्षिक संस्थाहरूको अध्ययन गर्न नचाहने नेपाली विद्यार्थीहरूको अध्ययनको लागि मुलुकभित्र निरन्तरता दिन के कस्ता कार्य भइरहेको छ, यस विषयमा सम्बन्धित निकायबाट संसदलाई जानकारीको माग गर्दछु र समयसँगै तनाव सेलाउने अनि पीडितलाई उनीहरूकै नियतिमा छाडिदिने प्रवृत्तिको अन्त्य कहिले हुन्छ भन्दै म सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रामप्रकाश चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि गणेशजीको समूहले लालबन्दी 17 रानीगञ्जका किसानहरूको केरा, मकै, उखु लगायतका अन्नबाली र फलफुल क्षति गरेको ठाउँको निरीक्षण अवलोकन गर्ने मौका पाए। सो ठाउँमा धेरै क्षति गरिदिएको रहेछ। सभामुख महोदय, गणेशजीको समूहले खुट्टा टेकेको निरीक्षण गरेको ठाउँको खेतीबारीहरूलाई त्यहाँ मिनी पन्जाब भन्ने गरिन्छ, किनकि त्यहाँ सिँचाइको राम्रो सुविधा भएकोले 12 महिना नै हाराभारा भइरहन्छ। बाँकी खेतबारीमा सिँचाइको सुविधा नभएकोले सुक्खा हुने गरेको छ। त्यसैले बाँकी ठाउँहरूमा पनि तुरन्त सिँचाइको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, लालबन्दी लगायत वरिपरिका पालिकाहरू हरियो तरकारी र गोलभेडाको लागि प्रख्यात छ, तर शीतगृह, कोल्ड स्टोर र टोमेटो स्क्वास बनाउने फ्याक्ट्री नभएको कारण नबिकेको तरकारी र गोलभेडा फ्याल्नुको विकल्प हुँदैन र काठमाडौँमा हामीले महँगोमा तरकारी किन्नुपर्ने बाध्य हुन्छ। त्यसैले लालबन्दी 1मा एउटा कोल्ड स्टोर र टोमेटो स्क्वास बनाउने फ्याक्ट्रीको लागि सरकारसँग जोरदार माग गर्दछु र ध्यान आकर्षण पनि गराउँछु। त्यस्तै सभामुख महोदय, किसानहरूको धेरै समस्या छ। सिँचाइ, मल, खाद, बिउ, बिजन, कीटनाशक आदि सहज उपलब्ध भएमा विदेशबाट अर्बौंका खाद्यान्न र तरकारी फलफुल भित्राउनु पर्दैन। भारतीय सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूले एक दुई बोरा मल ल्याउँदा पनि हैरानी गरिरहेको हुन्छ। कारण चैते धान र अषाढे धानको लागि मलको अभाव हुने निश्चित भइसक्यो। त केही दिन पहिला समाचारमा नै टेन्डरमा छ, मल आउने क्रममा छ भन्ने, तर चाहिँ चैते धान मान्छेले लगाइसक्यो र अब अषाढे धान रोप्ने बेला पनि आयो।
तर मल आउने सुनिश्चित नभएको हुनाले त्यो भारतीयबाट चाहिँ आएको एक दुई बोरा मलहरूलाई पनि त्यहाँ सुरक्षाकर्मीहरूले हैरानी गरिरहेको हुनाले यसबारे गृह मन्त्रालयको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताका केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। संसदवादी दलहरू पालै पालो सरकार र प्रतिपक्षमा बसेको हुँदा यहाँहरूको लागि कसैलाई प्रतिपक्षको दलको नेता बनाउन समस्या नहोला, तर नेपाल मजदुर किसान पार्टी प्रमुख प्रतिपक्षको भूमिका रहेर सत्ता र प्रतिपक्ष दलहरूलाई सचेत गराइरहनेछ। शहीदहरूलाई वर्ग सङ्घर्षमा होमिएको दाबी गर्नेहरू अहिले शोषक वर्गको चास्नी पोतिएको गोलीमा रमाउँदैछन्। शहीदको तस्बिर अङ्कित हुलाकको टिकटमा ताँचा लगाउनु, शहीदको पूर्ण कटको शालिग स्थापना गर्नु मात्र शहीदको सपना होइन, न त जय नेपाल र लाल सलाम भन्नु नै शहीदको सपना हो। शहीदको सपना विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, स्वदेशमा रोजगारी, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण, स्वास्थ्य उपचार निशुल्क गर्ने हो। सभामुख महोदय, सिद्धान्तहीन चुनावी गठबन्धन र सत्ताको भागबन्डा गर्नु शहीदको सपना होइन, अपमान हो। ब्यालेटबाट सुधार सम्भव होला, क्रान्ति सम्भव हुँदैन। क्रान्तिले 20-30 वर्षमा हुने काम सुधारले 200-300 वर्ष लाग्नेछ। सोभियत सङ्घमा क्रान्तिको 18-20 वर्षपछि त्यहाँको नेतृत्वले देशलाई संसारको दोस्रो अर्थतन्त्रमा पुर्याएको थियो। व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तन भएको भए सरकारले करोड हाराहारीको सङ्ख्यामा युवालाई वैदेशिक रोजगारीमा किन पठायो? नेपालमा रोजगारीको व्यवस्था किन भएन? 500वटा कलेज विद्यार्थी अभावमा बन्द हुन लागेको के अवस्था परिवर्तन हो र? सभामुख महोदय, महिला बलात्कारपछि हत्या गर्ने लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूसँग सरकारले मित लगाउनु मानव अधिकारको संरक्षण हो र शहीदको सपना हो र? काठमाडौँ उपत्यकाको ललितपुर महालक्ष्मी नगरपालिकामा शान्ति टोलमा 45 वर्ष अघि नै ग्यास रहेको पहिचान भएको, तर थप अध्ययन गरिएन। अहिले यो ठाउँ घर बस्तीले भरिएको छ। टिकाठलीमा पानीको बोरिङ गर्दा आगोको लप्का निस्क्यो। काठमाडौँको जोरपाटी लोसेतारमा बोरिङ गर्दा ग्यास निस्केको सार्वजनिक भयो। विज्ञहरूले यो प्राकृतिक ग्यासको उचित प्रयोग गर्नुपर्ने सुझाव दिएको धेरै भयो। यसबारे कुनै पनि प्रधानमन्त्रीहरू सचेत भएका छैनन्। चन्द्रपुर, वृन्दावन, गढीमाई, गजुरा, फटुवा, लालबकिया नदीको उत्खनन गैरकानुनी रूपमा भइरहेको छ। भक्तपुरको चाङ्गुमा बालुवाको उत्खननमा नगर प्रमुख र वडा सदस्यहरूबीच विवाद छ। यी विषयमा सरकारको कुनै ध्यान गएको छैन। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 3 मिनेट। त्यसपछि माननीय सीता कुमारी राणा।
सम्माननीय सभामुखज्यू, युक्रेनको अनुभवबाट नेपालले धेरै कुरा सिक्न सक्छ र सिक्न पनि पर्दछ। युक्रेन खनिज पदार्थहरूका दृष्टिकोणले धेरै सम्पन्न राष्ट्र हो र त्यसको त्यो प्राकृतिक सम्पन्नता नै त्यसका लागि अभिशाप बन्न पुग्यो। अफ्रिकाको पनि त्यही प्रकारको अनुभव हाम्रो अगाडि छ। अहिले ग्रिनल्यान्डमाथि कब्जा जमाउन अमेरिकाले जुन प्रयत्न गर्न थालेको छ, त्यसका पछाडि पनि ग्रिनल्यान्डमा प्रचुर मात्रामा दुर्लभ प्राकृतिक सम्पदा हुनु नै भएको कुरा प्रष्ट भएको छ। नेपाल पनि प्राकृतिक दृष्टिकोणले धेरै सम्पन्न राष्ट्र हो। नदी, वन जङ्गल, पहाड र हिमालय समेतका दृष्टिकोणले नेपाल धेरै नै सम्पन्न छ। नेपालमा ठुलो मात्रामा युरेनियम भएको पनि पत्ता लागेको छ। अब नेपालमा पेट्रोल र ग्यास समेतको सम्भावना भएको कुरा थाहा हुँदैछ। संसारभरको युक्रेन र अफ्रिका समेतका अनुभवबाट हामीले के बुझ्नुपर्छ भने भने त्यस प्रकारको प्राकृतिक सम्पदा नै नेपालका लागि अभिशाप बन्न सक्छ। त्यो प्राकृतिक सम्पदाबाट नेपालको विकासमा मद्दत पुग्नुभन्दा त्यसमाथि कब्जा जमाउन विभिन्न साम्राज्यवादीहरूको ध्यान जान सक्छ वा त्यसका लागि उनीहरूका बीचमा युद्धको स्थिति उत्पन्न हुन सक्छ। त्यसरी नेपाल युद्धको भूमि पनि बन्न सक्छ। युक्रेनमा जेलेन्स्की जस्तै नेपालका विभिन्न साम्राज्यवाद परस्त राजनीतिक पार्टी वा तत्त्वहरूले साम्राज्यवादीहरू त्यस प्रकारका उद्देश्यहरू पुरा गर्न उनीहरूको सेवा गर्न पनि सक्छन्। यो सम्पूर्ण देश र नेपाली जनताको लागि गम्भीर चिन्ताको कुरा हो। भविष्यमा त्यसका दूरगामी परिणामहरू हुन सक्छन्। त्यसकारण त्यस प्रकारको सबै सम्भावनाका विरुद्ध नेपाली जनता उच्च प्रकारको राजनीतिक चेतना हुनुपर्दछ। त्यसका लागि दुईटा कुराहरू पनि हाम्रो विशेष ध्यान जानुपर्ने आवश्यक छ। प्रथम, आफ्ना क्षुद्र फाइदाहरूका लागि विभिन्न साम्राज्यवादी शक्तिहरूको सेवा गर्नुभन्दा त्यसका विरुद्ध स्पष्ट र सचेत सङ्घर्षको नीति। द्वितीय, आफ्ना क्षुद्र फाइदाहरूका लागि एक वा अर्को प्रकारले साम्राज्यवाद परस्त नीति अपनाउने राजनीतिक पार्टी वा एनजिओ आइएनजिओहरू पनि स्पष्ट प्रति पनि स्पष्ट दृष्टिकोण। तर त्यो निकै दुःख र दुर्भाग्यको कुरा हो कि नेपालमा राजनीतिक वा समाजका विभिन्न क्षेत्रहरूमा एक वा अर्को रूपमा साम्राज्यवाद परस्त सोचाइहरू बढ्दै गइरहेका छन् र तिनीहरूका विरुद्ध नेपाली जनतामा समयमा नै उच्च चेतनाको विकास हुन नसकेमा त्यसले नेपाललाई गम्भीर दुर्भाग्य र सङ्कटको मुखमा लैजाने कुरा निश्चित छ। तर हामीहरूले आशा र विश्वास गर्नुपर्छ र उच्च प्रकारको सतर्कतापूर्वक देशलाई त्यस प्रकारको कुनै पनि दुर्घटनामा लैजाने प्रयत्नका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरिरहनुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी नै हामीले देशलाई सम्भावित कुनै पनि प्रकारको दुर्घटनाबाट बचाउन सक्नेछौँ। धन्यवाद।
माननीय सीता कुमारी राणा, समय 4 मिनेट, त्यसपछि माननीय महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, देशभरिका सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने उद्देश्यले सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने केही प्रक्रियागत काम थालिएको पनि 30 वर्ष भइसकेको छ, तर भूमिहीनले भूमि पाएका छैनन्। अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गमुक्त कमैया, कमलहरी, हरवा, चरुवा, हलिया पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन उपलब्ध गराउने संवैधानिक व्यवस्था छ। सभामुख महोदय, भूमि सम्बन्धी ऐन 2021 मा आवश्यक संशोधन गरिएको छ। नेपालको संविधान र कानुनी व्यवस्था बमोजिमका हक र अधिकारलाई कार्यान्वयन गर्नु राज्यको दायित्व हो। सभामुख महोदय, नेपाल सरकारबाट 2081 आश्विन 14 गते गठित आदेश जारी गरी भूमि समस्या समाधान आयोगले गठन भएको छ। आयोगको गठन भएको छ। 77 जिल्लामा अध्ययन चयन भएर करिब 6 महिना पुग्दा समेत सदस्यहरू अझै छनौट भएका छैनन्। सुकुम्बासी समस्या समाधान आयोगको पूर्णता दिन र वास्तविक भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन सरकार जिम्मेवारी बनोस् भन्ने चाहिँ म भन्न चाहन्छु। सभामुख महोदय, यस राज्यको विभिन्न भागमा हाल सञ्चालित सामुदायिक वनहरूलाई आन्तरिक राजस्व कार्यालयले पाना नम्बर अनिवार्य बनाएर आम्दानीको 25% रकम असुली गर्ने प्रक्रिया लिएको छ। यसले सर्वसाधारणलाई पर्न गएको असरबारे नेपाल सरकारको यसलाई चाहिँ अलिकता सहुलियत दिनुपर्छ कि भन्ने चाहिँ मलाई लागेकोले मैले यस सदन मार्फत यस कुराहरू मैले राख्न चाहेँ। त्यसै गरी सम्माननीय सभामुख महोदय, म कारागारको देशैभरि कारागारको विषयमा म केही कुराहरू राख्न चाहन्छु। भौतिक पूर्वाधारको हिसाबले होस्, चाहे त्यहाँ कैदी बन्दीहरूको अवस्थाहरू धेरै नाजुकहरू रहेका छन्, त्यसमा चाहिँ नेपाल सरकारको बेला बेलामा अनुगमन गर्नुपर्ने थुप्रै कुराहरू रहेको कारणले गर्दाखेरि म यो विषयमा पनि केही कुराहरू कारागारका सुधारका लागि चाल्नुपर्ने कदमहरू थुप्रै रहेका छन्। कैदी बन्दीलाई तत्काल स्वरोजगार बनाउने, सिप विकास तालिम, स्यानिटरी प्याड, अगरबत्ती, साबुन, सुकुल, गुन्द्री जस्ता तालिमहरू दिनुपर्ने हुन्छ। कैदी छुट तथा कट्टा नियमअनुसार सिफारिस भएका कैदी बन्दीको कैद कट्टाको कार्य तत्काल कार्यान्वयन गर्नुपर्ने, मनोसामाजिक एवं स्वास्थ्य परामर्शको लागि एकजना काउन्सिलरको व्यवस्था गर्नुपर्ने, कारागारमा रहेका प्रशासनिक तथा सुरक्षा जनशक्तिका लागि क्षमता अभिवृद्धि तालिम दिनुपर्ने, शारीरिक तथा मानसिक सन्तुलनका लागि दैनिक खेल अभ्यास सामग्रीको व्यवस्था गर्नुपर्ने जस्ता कार्यहरू दिनको लागि नेपाल सरकारसँग यस सदन मार्फत म जोरदार माग गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद। जय नेपाल।
माननीय महेश बस्नेत, समय 6 मिनेट, त्यसपछि माननीय सीता मिजार।
सम्माननीय सभामुखज्यू, कुनै पनि राष्ट्र एउटा सबल राष्ट्रको रूपमा अगाडि बढ्नका निम्ति सर्वप्रथम त्यसमा भूगोलको आवश्यकता पर्छ। त्यो भूगोलमा रहने जनसङ्ख्या राष्ट्रको एउटा प्राण हो। त्यस्तै त्यो राष्ट्रलाई अगाडि बढाउनका निम्ति एउटा आर्थिक प्रणालीले राष्ट्रलाई एकीकृत गरेको हुन्छ भने राष्ट्रको एकीकरणका लागि भाषा अनिवार्य शर्तको रूपमा अगाडि आएको हुन्छ। भाषाले त्यहाँ बस्ने तमाम नागरिकहरूलाई आपसमा बाँध्ने र एउटा पहिचानको रूपमा, राष्ट्रको पहिचानको रूपमा राष्ट्रलाई अगाडि बढाउने काम गरिराखेको हुन्छ। त्यसैले आधुनिक युगमा, अहिलेको युगमा हरेक राष्ट्रमा संविधान निर्माण गर्दाखेरि राष्ट्रभाषाको रूपमा व्यवस्था गरिएको हुन्छ र त्यसलाई अगाडि बढाउने, त्यसका माध्यमबाट राष्ट्रको विकास, प्रगति र एकीकरणलाई अगाडि बढाउने काम गरिएको हुन्छ। यही सन्दर्भमा नेपालको संविधान 2072 मा राष्ट्रभाषाको रूपमा भाषाको व्यवस्था गरिएको छ। संविधानको धारा 2(6 मा नेपालमा बोलिने सम्पूर्ण भाषाहरूलाई राष्ट्रभाषाको रूपमा मान्यता प्रदान संविधानले गरेको छ भने नेपालको सरकारी कामकाजको भाषाको रूपमा देवनागरी लिपिमा लेखिएको नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा व्यवस्था गरिएको छ। त संविधानमा यसरी गरिएको व्यवस्था अनुरूप हामीले हाम्रा सरकारी कामकाजलाई अगाडि बढाउन सकिराखेका छौँ कि छैनौँ र संवैधानिक व्यवस्थालाई कार्यान्वयन गरिराखेका छौँ कि छैनौँ भन्ने कुराको समीक्षा अहिले हामीले गरिराखेका छौँ कि छैनौँ। त्यसैले यस कुराको समीक्षा गर्दाखेरि हामी के पाइराखेका छौँ भने सरकारी कार्यालयहरू, जुन कार्यालयहरू विकास निर्माणसँग सम्बद्ध छन्, विशेष गरेर प्राविधिक कार्यालयहरू छन्, ती कार्यालयहरूमा आधाभन्दा बढी काम चाहिँ अङ्ग्रेजीका माध्यमबाट अहिले पनि सञ्चालन भइराखेको छ। त्यसका जस्तो प्राविधिक कार्यालयहरूको इस्टिमेट, प्राविधिक कार्यालयहरूको बिल लगायतका कुराहरू चाहिँ टेन्डर आह्वानहरू लगायत सबै कुराहरू चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको छ। त्यसैले यस भाषाबाट, यसरी अङ्ग्रेजी भाषाबाट लेखिएका कारणबाट कतिपय विकास निर्माणका कामहरूमा समेत चाहिँ अवरोध सिर्जना भएको, अप्ठ्यारो परिराखेको हामीले महसुस गरिराखेका छौँ र समयमा काम गर्न नसक्ने र बिचैबाट ठेक्काबाट चाहिँ ठेकेदार साहेबहरू पलायन हुने खालका कुराहरू पनि ती भाषिक समस्याका कारणबाट, नबुझेका कारणबाट पनि त्यो समस्या उत्पन्न भएको हो कि भन्ने हामीलाई लागिराखेको छ। त्यसैले संविधानमा लेखिएको सरकारी कामकाजको भाषा नेपाली हुनुपर्छ भन्ने कुराहरूलाई व्यवस्थित गर्नका निम्ति सरकारले ध्यान दिनुपर्ने आवश्यकता म महसुस गरिराखेको छु। त्यसैले म सरकारलाई यसतर्फ संविधानमा लेखिएको व्यवस्थालाई कार्यान्वयन गर्नेतर्फ ध्यान आकर्षित गर्न चाहन्छु र म के पनि अनुरोध गर्न चाहन्छु भने हामीले संविधानमा अवशिष्ट अधिकार भनेर धारा 58मा व्यवस्था गरेका छौँ। संविधानमा अब कामकाजको भाषा यो भनेर चाहिँ लेखिएको कारणले गर्दाखेरि अब संविधानकै व्यवस्थालाई व्याख्या गरेर अब त्यहाँ नलेखिएका कुराहरूलाई व्यवस्थित गर्नका निम्ति नेपाल सरकारले त्यो धाराको प्रयोग गरेर यसलाई व्यवस्थित गरोस्। म यसतर्फ सरकारको ध्यान आकृष्ट गराउँछु। र म अन्त्यमा के कुरा पनि अनुरोध गर्न चाहन्छु भने लोकतन्त्र, मेरो विचारमा लोकतन्त्र एउटा अनुशासित प्रणाली हो। यो अराजकता र अनुशासनविहीनतामा लोकतन्त्र फस्टाउन सक्दैन। त्यसैले अराजकता र अनुशासनहीन व्यवस्थालाई हामीले प्रश्रय दियौँ भने यो हाम्रो व्यवस्थामाथिको आक्रमण हो। त्यसैले कुनै पनि दलले, कुनै पनि व्यक्तिले, कुनै पनि जिम्मेवार निकायले यो अराजकतालाई प्रश्रय दिने खालका कुराहरू नगरौँ। अनुशासनविहीन लोकतन्त्र अगाडि बढ्न सक्दैन। त्यसैले अनुशासित बन्नका निम्ति हामी आफैबाट सुरु गरौँ र अरू सबैलाई चाहिँ अनुशासनमा बस्न आग्रह गरौँ। धन्यवाद।
माननीय सीता मिजार, समय 4 मिनेट, त्यसपछि माननीय मैना कार्की।
महोदय, प्रचलित नेपालको संविधान 2072मा उल्लेखित विभिन्न 31वटा मौलिक हकहरू कार्यान्वयनको सन्दर्भमा केही विषयहरू म आफ्नो केही विषयहरू राख्न चाहन्छु। र मुलुकले सङ्घीयताको प्रणाली अपनाउँदै गर्दा संविधानमा कार्यान्वयन भएका यतिको वर्ष भइसक्दा पनि नागरिकहरूले मौलिकहरूको हकको सुरक्षित गरिएको र त्यसको उपयोग गर्न सकिरहेका छैनन् र यसको सन्दर्भमा सरकारवालाहरू असाध्यै गम्भीर देखिन्छन् र कतिपय मौलिकहरूको हकहरूको कार्यान्वयनको सन्दर्भमा पनि कानुनी रिक्तता देखिन्छ। त्यस कारणले मैले यो मौलिक हकहरूको छुवाछुत तथा भेदभाव विरुद्धको हक, महिलाको हक, बालबालिकाको हक, खाद्य सम्बन्धी हक र दलितको हक जस्ता हकहरूसँग सम्बन्धित कानुनहरू प्रावधान भए पनि नागरिकले व्यवहारमा अनुभूति गर्न सकिरहेका छैनन्। सभामुख महोदय, मौलिक हकमा समावेश भएका हकहरू नागरिकहरूलाई राज्य विरुद्ध प्रदान गरेका संवैधानिक हकहरू हुन्, जसको कार्यान्वयन गर्ने दायित्व राज्यको हुन्छ। र सम्माननीय सभामुख महोदय, दलितहरू सिपका प्रतीक नै हुन्। समाजबाट अपमानित हुने हो भने राज्यको विकास सम्भव छैन र हुँदैन पनि, र मानव सभ्यताको विकास कसरी हुन सक्छ? सम्माननीय सभामुख महोदय, म राज्यलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी अर्को विषय चाहिँ मैले नुवाकोटको विषय उठाउन चाहिरहेको छु सभामुख महोदय। प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत नुवाकोट विगत 5 वर्षदेखि एउटै व्यवसायीबाट आलुमा प्रयोग गर्ने विषादी खरिद गरिरहेको बुझिएको छ र नुवाकोटको आलु जोन परियोजनाले वितरण गरेको नक्कली विषादीको प्रयोगको कारण आलु न बोटको अवस्था भएको छ, न आलु फल्न सक्छ न त्यो बोट नै रहन्छ। त्यो भएको कारणले म सम्माननीय सभामुख महोदय मार्फत सरकार, जसका कारण किसानहरू अत्यन्तै मर्कामा परेका छन्, त्यसैले आगामी दिनमा दक्ष र विशेषज्ञ जनशक्ति मार्फत आधुनिक र वैज्ञानिक प्रविधिको प्रयोग गरेर आवश्यक परीक्षण गरेर मात्र बिउ बिजन विषादी जस्ता कृषि सामग्रीहरू किसानहरूलाई वितरण गरी किसानको हितमा काम गर्ने अवस्थाको सुनिश्चित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। र हाल त्यहाँका किसानहरूले भोगिरहेको क्षतिको उचित मूल्याङ्कन गरेर क्षतिपूर्ति प्रदान गर्न साथै त्यो जुन खालको नक्कली औषधि प्रयोग गरेको छ उहाँहरूलाई चाहिँ कारबाहीको लागि म सिफारिस गर्छु र राज्यको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय। र अर्को मैले एकदमै समसामयिक विषय र पृथ्वी राजमार्गका विभिन्न खण्डहरू मुगलिङ, पोखरा, नारायणगढ, बुटवल, धुलीखेल, भक्तपुर लगायत थुप्रै सडकहरू मर्मत एवं विस्तारको क्रममा रहेको छ। तर सडक मर्मतको काम तोकिएको समयमा नै सम्पन्न नहुँदा राजमार्गमा आसपासमा बसोबास गर्ने नागरिकहरूको दिनचर्या अत्यन्त कठिन भएको देखिन्छ। लामो समयसम्म सडक मर्मत कार्य चलिरहँदा त्यहाँ चल्ने सवारी साधनका कारण उड्ने धुलोको कारणले राजमार्ग आसपास एउटै छानामुनि बस्ने 2-3 पुस्ता नै रोगी बन्न पुगेका छन्। यो गम्भीर विषय हो सभामुख महोदय। तसर्थ मर्मत एवं विस्तारको क्रममा रहेका सडक एवं राजमार्गहरूमा सम्बन्धित निकायको कम्पनीहरूलाई थप जिम्मेवार बनाउँदै समयमा नै काम सम्पन्न गरेर नागरिकलाई कष्टकर जीवनबाट छुटकारा दिलाउन र विकास निर्माणको कार्यलाई समेत तीव्र दिनको लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकार र सरकारवाला सम्पूर्ण व्यक्तिहरूलाई म गम्भीर हुन आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
माननीय मैना कार्की, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, मलाई यो विषय समाधान होला, बोल्न नपर्ला भन्ने ठानेको थिएँ। हुन त धेरैलाई लाग्छ होला यो विषयमा कति बोलेको होला जस्तो लाग्छ होला, तर मलाई देशैभरिका द्वन्द्व पीडितहरूले हजुरले आजकल बोल्न छोड्नुभयो भनेर फोन र मेसेज आइरहेको अवस्था छ। सात राजनीतिक दल र माओवादी बीच देशमा शान्तिपूर्ण लोकतान्त्रिक व्यवस्था स्थापना गर्न उद्देश्यले 2061 मङ्सिर 12मा हस्ताक्षर 12 बुँदे समझदारीबाट नेपालको शान्ति स्थापनाको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच 2063 साल मङ्सिर 5 गते सम्पन्न वृहत शान्ति सम्झौता, जुन नेपालको अन्तरिम 2063 को अनुसूचीमा समेत समावेश गरिएको थियो। आज वृहत शान्ति सम्झौता भएको 18 वर्ष भयो। धेरै वर्षपछि दुई कार्यकाल पुरा गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका छानबिन आयोगले उनीहरूले जिम्मेवारीमा रहेका द्वन्द्व पीडितका उजुरी उप छानबिन गरी सत्य निरूपण गर्ने, दोषी पहिचान गरी कारबाहीका लागि सिफारिस गर्ने, पीडितको सुरक्षा तथा परिपूरणको व्यवस्था गर्ने लगायतका कार्य पुरा गर्न सकेनन्। यी दुई आयोग थपिएको समेत 4 वर्ष म्याद थपेका उजुरी सङ्कलनमै समय बिताएको यथार्थ आज हाम्रा सामु स्पष्ट छ। सम्माननीय सभामुख महोदय, केही समय अगाडि तेर्सौँ संशोधन विधेयक 2081 भाद्र महिनामा दुईवटा सदनबाट यो टिआरसी विधेयक पास भयो। सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका आयुक्त सिफारिस समिति 2 महिनाभित्र बनाउने भन्ने भनिएको सिफारिस समिति पनि 2 महिनाभित्र सिफारिस समितिले आयुक्तहरू सिफारिस नगरी विघटन भयो। यो समय सर्वविदितै छ। आज देशभरिका पीडितहरूले प्रश्न सोधिराखेका छन्, टिआरसी विधेयकमा केही त्रुटि थिए, पीडकलाई 75% सजाय घटाएको लगायत संशोधनका दफा र उपदफामा चित्त बुझेका थिएनन्। तैपनि दुईवटा आयोगका पीडितले विश्वास गरेका थिए। स्वतन्त्र निष्पक्ष टिआरसी बुझेका आयुक्तहरू द्वन्द्व पीडितलाई विश्वास जित्ने खालका न्याय सत्य परिपूरणको सम्बन्धी छानबिन गरेर सिफारिस गर्लान् कि भनेर मनभरि पीडा लिएर आशा लिएर बसेका पीडित अहिले निराशामा छन्। दुईवटा आयोगहरू आयुक्तविहीन छन् र पीडितहरूको अवस्था निराशामा छ। वृहत शान्ति सम्झौता भएको 18 वर्ष पुग्दा पीडितहरू न्याय परिपूर्ण सत्य को लागि पनि अहिले पनि तडपिराखेको अवस्था छ। मेरा परिवारको सदस्य कसले बेपत्ता पारिएको हो, मेरा परिवारका अभिभावक र सदस्य कसले हत्या गरेको हो, यौनजन्य हिंसा, घाइते, अपाङ्गता, अपहरण, विस्थापित गर्ने मान्छे को हो भन्ने कुरा थाहा नपाउने आशा राख्दै गरेका पीडितहरू विभिन्न डर लाग्दा रोगबाट औषधि उपचार नपाएर आज ज्यान गुमाएको अवस्था छ। कतिपय औषधि उपचार नपाएर रोगसँग लडिरहेको अवस्था छ र कतिपय शिक्षा स्वास्थ्यबाट उनीहरू वञ्चित छन्। छिटोभन्दा छिटो सिफारिस समिति गठन गरी सत्य निरूपण तथा व्यवस्था आयोग, छानबिन आयोग र दुईवटा आयोग तहरू सिफारिस गरी दुईवटा आयोगले छिटोभन्दा छिटो सत्य निरूपणको छानबिन गरी द्वन्द्व पीडितलाई न्याय दिन सरकार र राजनीतिक दलहरू सङ्क्रमणकालीन न्यायमा टुङ्गोमा पुर्याउन देशभरिका दुईवटै पक्षका पीडितहरूको तर्फबाट ध्यान आकर्षण र माग सम्माननीय सभामुख मार्फत जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अर्को विषयतर्फ जाँदैछु।
मिति 2080 कार्तिक 17 गते जाजरकोट बाडेगोठ केन्द्रबिन्दु भएर भूकम्पले 157 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, भूकम्प प्रभावित धन जनविहीन भएका आज अहिलेसम्म पनि दोस्रो किता 25,000 अस्थायी टहराको रकम पाउन सकेका छैनन्। पुनर्निर्माणको लागि एक घरले 4 लाखले कस्तो घर बन्ने हो भन्ने चिन्तामा छन्। अहिले भर्खरै डिडिए सुरु भए पनि ढिला सुस्ती छ। कतिपय लाभग्राहीहरू छुटेका छन्। छुटेका समावेश गर्न जनशक्ति थपेर छिटोभन्दा छिटो केही महिना पछि यहाँ वर्षा स्याम आउँदैछ र यो भएको बजेट पनि फ्रिज हुने अवस्था आउनेछ। भूकम्प पीडित कहिले र चिसोमा कठाङ्ग्रिने, कहिले वर्षा र बाढी पहिरोमा जिउ धन गुमाउने अवस्थालाई समाधान गर्न छिटोभन्दा छिटो पुनर्निर्माण गर्न र यिनी डिडिए छिटो समाधान गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।